Okay then, hello everyone. So in this third video हामी चाहिँ ER डायग्राम बनाउन सिक्नेछौँ। यो चाहिँ एउटा सिम्पल ER डायग्राम बनाउनु पर्ने हो। एउटा कार इन्सुरेन्स कम्पनी छ जसको चाहिँ कस्टमर्सले चाहिँ ओन गर्छ अरे एउटा भन्दा धेरै कार्सहरूको इन्सुरेन्स, अनि each car has associated with 0 to any number of recorded accidents, अनि assume attributes of your own interest. Attributes चाहिँ हामीले आफै आफ्नै इन्ट्रेस्टबाट हाल्नु मिल्छ भनेको छ। सो सुरुमा भनेको के छ हाम्रो कस्टमर छ है। कस्टमर भनेको के छ? कस्टमर भनेको के छ भन्दाखेरि कस्टमर छ, कस्टमर भनेको CUSTOMER customer भइहाल्यो। सो कस्टमर भनेको चाहिँ हामीले एउटा कस्टमर छ, त्यसले के गर्नु पर्यो भन्दाखेरि एउटा के गर्दो रहेछ त्यसले भनेको वन्स गर्छ है। कस्टमरले वन्स गर्छ कार, के गर्छ अरे कस्टमर्सले वन्स गर्छ कार, OWNS once गर्छ के हो कस्टमरले वन्स गर्छ के गर्छ कार, कस्टमरले वन्स गर्ने हो। सो कस्टमरलाई यो देखाइदिउँ। त्यसपछि हाम्रो के गर्छ कस्टमरले वन्स गर्छ कार भनेपछि कारलाई वन्स गर्दो रहेछ भनेपछि हाम्रो के भयो भन्दाखेरि यो कार भयो। यो कार भयो भनेपछि हामीले CAR car भयो है। CR car भनेपछि यो भयो। त्यसपछि हाम्रो कस्टमरले त्यही वन्स गर्छ कार, कारले कस्टमरलाई अब के गर्दो रहेछ भन्दाखेरि कस्टमरले वन्स गर्छ कार, अनि भनेपछि हामीले एट्रिब्युट आफ्नै भाषामा हाल्नु मिल्यो भनेपछि कस्टमरको एउटा के हुन्छ भन्दाखेरि कस्टमरको एउटा भनेको आइडी हुन्छ है। कस्टमरको के हुन्छ एउटा भनेको CID भनिन्छ। आइडी जहिले पनि के हुन्छ प्राइमरी एट्रिब्युटमा हुने गर्छ अथवा प्राइमरी की हुने गर्छ। अब कस्टमरको आइडीलाई चाहिँ के गरिन्छ हामीले अन्डरलाइन गरिन्छ, त्यसलाई भनिन्छ प्राइमरी की। यो अन्डरलाइन गरेकोलाई के भन्दो रहेछ प्राइमरी की भनिन्छ। एन्ड then हाम्रो नेक्स्ट वान छ कस्टमर पछि हाम्रो अर्को हुन्छ कस्टमरको नाम, त्यो भनेको नि एट्रिब्युट हो। सो कस्टमरको नाम भनेको सी नेम भनिन्छ। सी नेम भनेपछि कस्टमरको नाम भयो। एन्ड then next one भनेको एउटा भनेको कस्टमरको एड्रेस, कस्टमरको एड्रेस पनि हुन्छ। सो कस्टमरको एड्रेस भनेको एड्रेस है, सी एड्रेस लेख्दा नि भयो अथवा एड्रेस मात्रै लेख्ने, ADDRESS है एड्रेस। सो कस्टमरको एड्रेस मात्र नभएर हाम्रो कस्टमरको के हुन्छ मेल हो कि फिमेल भनेर पनि लेख्नुपर्ने हुन्छ, त्यो भनेको SEXX होइन, जेन्डर भनौँ न होइन। ओके then अब हाम्रो त्यसपछि हाम्रो यति भइसकेपछि हामीले कस्टमरको एट्रिब्युट लेखिसकेको छौँ। अब कस्टमरले वन्स गरेको यो रिलेसनसिप जनाएको है, कस्टमरले धेरै कस्टमर हुन्छ होइन त। कस्टमर भनेपछि अघि मैले भनेको थिएँ नि अघिको भिडियोमा कस्टमर्स भनेको थिएँ नि, कस्टमरले त के गर्दछ कार ओन गरेको हुँदो रहेछ भनेपछि कस्टमर धेरै हुन्छ कार ओन गर्ने। So many cars to one customers. अब many cars many to one भयो यो है, यो मेनी भयो यो वान भयो, मेनी टु वान एउटा मात्रै कस्टमर हुन्छ नि त, तर कार्स भनेको धेरै हुनसक्छ। के भनेको चाहिँ यहाँ कस्टमर क्वेसनमा भनेको चाहिँ customer owns one or more cars, जति पनि कस्टमर त एउटै नै हुन्छ तर एउटा कस्टमरले एउटा भन्दा धेरै कार्सहरू लिनु मिल्छ भनेपछि मेनी टु वान भयो। एन्ड then अब त्यो भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यसको हेरौँ, यसको एउटा एट्रिब्युट भनेको कार कति वर्ष भयो त भन्ने इयर हेर्ने हुन्छ है, इयर हेरिन्छ, YEAR year हेरिन्छ। अब इयर मात्रै नहेरेर हामीले कारको आइडी नम्बर हुन्छ, कारको पनि के हुन्छ आइडी नम्बर हुन्छ, त्यसको कारको आइडी नम्बर पनि हेरिन्छ, CID अथवा कार आइडी नम्बर लेख्ने है। CID already हामीले कस्टमरको लेखिसकेकोले कार आइडी नम्बर लेखिदिने। अब कारको आइडी नम्बर पत्ता लगाएपछि त्यसलाई भनिन्छ प्राइमरी की, त्यसलाई पनि प्राइमरी की जस्तै रिप्रेजेन्ट गरिन्छ कारको आइडीलाई पनि।
अब त्यसपछि हाम्रो अर्को हुन्छ कारको मोडल, कुन खालके मोडल हो कारको भन्ने त्यो पनि हेरिन्छ। सो कारको के हेरिँदो रहेछ, अर्को भनेको कारको मोडल हेरिन्छ। अब कारको मोडल हेरिसकेपछि कारको त मोडल हेरिन्छ, अब त्यसको यति मात्रै भएन नि त, हामीले त यति मात्रै दिएको होइन। अब के भनेको छ, each car has associated with it 0 to any number of recorded accident. Car चाहिँ के हुँदो रहेछ, 0देखि एनी नम्बर अफ रेकर्डेड एक्सिडेन्टसँग के हुँदो रहेछ, एसोसिएटेड हुँदो रहेछ। सो कारले के गर्दो रहेछ, पार्टिसिपेट गर्दो रहेछ। कार त अब अघिसम्म कार भनेको मेनी थियो, कस्टमर एउटा थियो भने अब कार सिङ्गल हुन्छ, कार त सिङ्गल हुन्छ तर एउटा भन्दा धेरै रेकर्डेड एक्सिडेन्टसँग के हुन्छ भनेको छ, एसोसिएटेड भनेर चाहिँ पार्टिसिपेट लेख्न मिल्यो। सो एउटा कार चाहिँ कोसँग हुँदो रहेछ, मेनीसँग पार्टिसिपेट हुँदो रहेछ है। पार्टिसिपेट लेखौँ, PARTICACI sorry है, CI participate हुँदो रहेछ। एउटा कार चाहिँ यो एरोको सिम्बल भनेको के हो अरे, एउटा कार हुन्छ, त्यो चाहिँ कोसँग पार्टिसिपेट हुँदो रहेछ, मेनी एक्सिडेन्टसँग है, मेनी एक्सिडेन्टसँग एसोसिएटेड भएको हुन्छ। भनेपछि एक्सिडेन्ट चाहिँ के भयो, मेनी भयो। ACCI accident DENT, accident चाहिँ के भयो, मेनी भयो, अनि यो कार भनेको वान भयो। अघि कार के भनेको मेनी थियो, कस्टमर एउटा थियो भने अहिले के छ, एक्सिडेन्ट धेरै नम्बरमा एउटा भन्दा जेरो पनि हुनसक्छ तर जेरो भन्दा धेरै पनि हुनसक्छ, मेनी हुनसक्छ। अनि अर्को भनेको कार चाहिँ एउटै हुन्छ, मेनी टु वान। अब त्यसपछि हाम्रो एक्सिडेन्टको एट्रिब्युट लेखौँ। एक्सिडेन्टमा के हुन्छ, एक्सिडेन्टको आइडी हुन्छ, एसिसिआइडी भनौँ होइन, अथवा एआइडी भन्दा नि मिल्यो है, एसिसिआइडी भनौँ न, अलिक राम्रो देखिन्छ, एक्सिडेन्ट आइडी। अब त्यसपछि त्यसलाई पनि के हुन्छ, प्राइमरी कीले रिप्रेजेन्ट गरिन्छ। अर्को भनेको के हुन्छ एक्सिडेन्टमा, कहिले एक्सिडेन्ट भयो त, डेट, DATE date. अब एक्सिडेन्टको आइडी भयो, डेट भयो, त्यसपछि हाम्रो एक्सिडेन्ट कहाँ भयो त, लोकेसन, सरी एक्सिडेन्टको लोकेसन, लोकेसनको लागि गरौँ LOCATION location. And at last damage amount, कति एमाउन्टको ड्यामेज भयो त भनेर क्षतिपूर्ति दिनु पर्यो नि त। सो ड्यामेज एमाउन्ट यो त आफूले नै आफ्नो इन्ट्रेस्टबाट हाल्ने हो। यो भनेको मेन भनेको accident, participate, car, owns, customers, यो चाहिँ क्वेसनले दिएको हुन्छ, त्यो क्वेसन अनुसार हाल्नुपर्ने हुन्छ हजुरहरूले। एट्रिब्युट चाहिँ आफ्नै इन्ट्रेस्ट, हजुरहरूलाई सिआइडी मात्रै हाल्नु मन लाग्यो, यसको नाम सी नेम मात्रै हाल्नु मन लाग्यो, एक्सिडेन्ट एड्रेसको ठाउँमा अर्कै के हाल्नु मन लाग्यो, त्यसको ठाउँमा जेन्डर लेख्नु मन लाग्यो, त्यो हजुरहरूको एट्रिब्युट भनेको हजुरहरूको इन्ट्रेस्ट अनुसार लेख्न मिल्यो। तर यो भनेको चाहिँ हजुर छुटाउनु नहुने कुरा भनेको एउटा कस्टमरले चाहिँ ओन्स गर्छ कारलाई, त्यो चाहिँ मेनी टु वान हुन्छ। अनि कार चाहिँ एउटा हुन्छ, पार्टिसिपेट एक्सिडेन्टसँग चाहिँ मेनी एक्सिडेन्टसँग पार्टिसिपेट भएको हुन्छ अथवा एसोसिएटेड भएको हुन्छ। तर यो एट्रिब्युट भने जस्तै मैले एक्सिडेन्ट नम्बरको ठाउँमा अरूले ACCIDNT accident फुल लेखेर हजुरहरूले गर्नु सक्नुहुनेछ, आइडी लेख्दिनँ भन्नु पनि पाउनुहुनेछ। ड्यामेज मैले ड्यामेज के भनेको छु, ड्यामेज एमाउन्ट भनेको छु, हजुरहरूले अरू जे पनि लेख्न सक्नुहुनेछ। यो भनेको हजुरहरूको एट्रिब्युट भनेको आफ्नै इन्ट्रेस्टबाट लेख्दा भयो। And this is the ER diagram and this is the easiest ER diagram. So अब नेक्स्ट क्वेसन हुनेछ, त्यो अलिकति म हार्ड हुनेछु। Till then, goodbye.